स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
सुरुमा म तपाईँको परिचय माग्छु है।
हुन्छ। सबैलाई नमस्कार, मेरो नाम चाहिँ आरती विश्वकर्मा अनि म अहिले कक्षा 11 मा पढ्छु।
यो चाहिँ प्युठानको भिङ्ग्री है।
हजुर।
तपाईँले एकदम राम्रो गाउनुहुन्छ अरे भन्ने सुनिसकेपछि हामी आएका छौँ। सुरुमा एउटा गीत सुन्छौँ, हुन्छ?
हुन्छ। तिमीलाई माया गर्नु मेरो ठुलो भुल भयो, सँगै मुटु साट्ने सपना चिकिन चोर भयो। तिमीलाई माया गर्नु मेरो ठुलो भुल भयो, सबले भन्छन् माया पाए, तर मैले माया गुमाएँ। मन रहेछ भागियो, संसारमा सबले रोए। तिमी रम्न सक्छौ आफ्नै छानी, तिम्रै खुसीमा रमाउने मान्छेमा।
एकदमै मिठो गीत गाउनुभयो। यो चाहिँ कुन गायिकाले गाएको? रेजिना रिमाल हो?
हजुर।
ठ्याक्कै मैले याद गरेँ। एकदमै मिठो गीत गाउनुहुन्छ। गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मैले चाहिँ लगभग भनौँ 10-11 वर्षदेखि नै हो।
ए, 10-11 वर्ष अगाडिदेखि नै तपाईँ गीत सङ्गीतलाई मन पराउनुहुन्छ, गाउनुहुन्छ।
हजुर।
अनि गीत गाउने क्रममा कहीँ कतै प्रतियोगितामा भाग लिने, पुरस्कार जित्ने केही गर्नुभएको छ?
म त्यस्तो त केही गरेँ होइन, कहिलेकाहीँ स्कुलमा भाग लिन्थेँ होइन,
गाउँमा त अलिकति यो विकट जस्तो पनि छ, उतातिर चाहिँ बजार रहेछ होइन।
हजुर।
यो अलिकति गाउँले भेगमा चाहिँ तपाईँहरू गीतहरू चाहिँ कसरी सुन्नुहुन्छ?
मोबाइलहरूबाट होइन, त्यस्तै रेडियोहरूबाट त्यस्तैबाट सुन्ने।
पहिले त अब रेडियोमा धेरै सुन्ने चलन थियो होइन, अहिले चाहिँ त्यसको जमाना अलिकति गएको छ, सबैको हात हातमा मोबाइल भएको कारणले गर्दाखेरि त्यो सुन्नुहुन्छ। अनि कुन गायिका मनपर्छ तपाईँलाई?
मलाई अन्जु पन्त मनपर्छ।
ए, अब अन्जु पन्तको एउटा गीत सुन्छौँ, हुन्छ?
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
एकदमै मिठो गीत गाउनुभयो। यो चाहिँ ऐश्वर्या फिल्मबाट है, एकदम राम्रो छ।
हजुर।
अनि तपाईँ गाउँघरमा पनि गीत गाउनुहुन्छ होला, घाँस दाउरा गर्दा, गाई बाख्रा चराउन जाँदाखेरि होइन, त्यसरी पनि गाउनुहुन्छ। अनि घरमा कतिजना हुनुहुन्छ?
हामी घरमा चाहिँ 6 जना छौँ।
ए, कति दिदी, कति बहिनी अनि कति भाइ?
मेरो त एउटा भाइ हो, अनि फेरि म एउटी दिदी हो।
ए, एउटी छोरी अनि तिनवटा चाहिँ भाइ।
हजुर। भाइ। हजुर।
अनि बुवा आमा पनि हुनुहुन्छ?
बुवा इन्डिया हुनुहुन्छ, आमा घर
ए, अनि बुवा आमाले के भन्नुहुन्छ, जस्तो गीत गाउने हो कि छोरीले अब अरू केही बन्ने, के छ तपाईँको लक्ष्य चाहिँ?
मेरो लक्ष्य त यही नै हो। आमाले पनि भन्नुहुन्छ, आमा बुवाले पनि भन्नुहुन्छ, भन भन भन्नुहुन्छ।
ए, जस्तो कसैको त आमा बुवाको सपना एउटा, छोराछोरीको सपना एउटा हुन्छ, त्यही पनि अब आमा बुवाको कुराहरूलाई नसुनेर आफ्नै लक्ष्य पुरा गर्ने पनि हुनुहुन्छ नि है धेरै।
हुन त हो।
हजुर, एकदमै ठिक छ। तपाईँको एकदमै आवाज चाहिँ राम्रो छ। तपाईँले मेहनत गर्दै जाने हो भने भोलिको दिनमा चाहिँ देशलाई चाहिँ नि एउटा राम्रो कलाकार बन्न सक्नुहुनेछ। म लगायत मेरो युनिटको तर्फबाट धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब अर्को गीत हामी सुन्छौँ है।
हुन्छ। तिमी कसको हुने होला,
एकदमै मिठो गीत गाउनुभयो। जस्तो तपाईँले गाइरहँदाखेरि कलेज पढ्ने साथीहरूले के के भन्नुहुन्छ? अरू कसैले गाउनुहुन्छ कि नै कलेज पढ्ने साथीहरूले?
त्यस्तो त मैले कसैले पनि त्यस्तो खासै त मैले देख्दैन। अनि साथीहरूले एकदम सपोर्ट गर्छन् मलाई गीत गाउने भन्दाखेरि।
ए, जस्तो साथीहरूलाई मनपर्ने गीत गाउनुभयो भने चाहिँ विशेष गरी कुन चाहिँ धेरै गीत गाउनुहुन्छ?
तिमीलाई माया गर्नु भन्ने
ए, माया प्रेम सम्बन्धी नै चाहिँ त्यो गीत सुनाउनुहुन्छ। अनि तपाईँले जस्तो माया प्रेम सम्बन्धी धेरै गाउनुहुन्छ, माया प्रेममा चाहिँ फस्नु भएको छ कि छैन?
छैन त्यस्तो।
ए, अब कलेज लेभलमा त धेरै माया प्रेमहरू यो बस्ने अनि छुट्ने भनी हुन्छ होइन, तर तपाईँहरूले चाहिँ विशेष गरी आफ्नो जुन सपना के हो, सङ्गीतलाई चाहिँ माया गर्नुहुन्छ होइन, सङ्गीतलाई विशेष ध्यान दिनुहुन्छ र त्यस सँगसँगै पढाइलाई पनि होइन। ठिक छ, तपाईँको आवाज जति सुन्यो त्यति सुन्न मन लागिरहने खालको छ होइन। अब जस्तो तपाईँलाई चाहिँ अन्जु पन्त विशेष मनपर्छ होइन, कुन कुन गीत गाउनुहुन्छ अन्जु पन्तको बाहेक?
एकदमै मनपर्ने मेरो अन्जु पन्त नै हो। सानैदेखि चाहिँ त्यहाँले गीत गाएको गीत एकदमै मन पर्थ्यो। अनि उसको पनि मनपर्छ, रेजिना रिमालको पनि मनपर्छ मलाई।
ए, जस्तो तपाईँले सङ्गीत क्लास लिनुभएको छ कि छैन?
मैले छैन, म आफै नै।
ए, सङ्गीत क्लास नलिएर पनि यति सुमधुर गाउनुहुन्छ, कोइलीको स्वर जस्तो होइन, एकदम राम्रो छ। नमस्कार, वास्तविक खबर युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। वास्तविक खबर युट्युब च्यानल हेर्ने दर्शकहरूको लागि आज प्युठानको भिङ्ग्रीबाट एउटा भिडियो प्रस्तुत गरेको छु। आशा छ यो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। हाम्रो देशमा विभिन्न लुकेका प्रतिभाहरूलाई मिडियामा ल्याउने र अनेक दुःख सुखका कथाहरूलाई पनि ल्याउने हामी जमर्को गरिरहेका छौँ। यो मिसनमा तपाईँले पनि हामीलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिइरहनु भएको छ। तपाईँको गाउँठाउँमा, तपाईँको समाजमा पनि ती त्यस्ता लुकेर रहेका आजसम्म मिडियामा नआएका प्रतिभाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँ भएकै ठाउँसम्म पुग्नेछौँ र विभिन्न समाजमा भए गरेका घटनाहरू जस्तो विकासका कामहरू, विभिन्न जुन वृद्ध आमा बुवा, त्यसै गरी बेसहारा जो हुनुहुन्छ उहाँहरूको कथालाई पनि हामी प्रस्तुत गर्ने कोसिस गरेका छौँ। अहिले म प्युठानको भिडियो प्रस्तुत गर्दैछु र प्युठान जिल्लामा पनि निकै नै सम्भावना बोकेका प्रतिभाहरू हुनुहुन्छ, जसको प्रतिभा आजसम्म मिडियामा आएका छैनन्। ती त्यस्ता प्रतिभाहरूलाई चाहिँ लिने प्रयास गरेको छु र यो बहिनी जो आरती विश्वकर्मा, उहाँको प्रतिभा पनि कस्तो छ, तपाईँले एक लाइक एक कमेन्ट गर्नुभयो भने अवश्य पनि भोलिका दिनहरूमा अझ धेरै उहाँले मेहनत गर्नुहुन्छ र उहाँलाई अझ धेरै कलाकारिता क्षेत्रमा थप हौसला मिल्नेछ। उहाँले गाएका यी गीतहरू जो अन्जु पन्त, रेजिना रिमालका एकदमै राम्रो गाउनुभएको छ र हाम्रो युनिटले एकदमै उहाँको आवाजलाई मन पराएको छ र तपाईँले पनि उहाँको आवाजलाई मन पराएर एक लाइक एक कमेन्ट गर्नुभयो भने अवश्य पनि उहाँको प्रतिभाले भोलिका दिनहरूमा स्थान पाउनेछ। किनकि सेयर भनेको निःशुल्क हो, किनकि तपाईँले आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने पनि हरेक भिडियोहरूलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुभयो भने एकदमै राम्रो हुनेछ। तपाईँको एक सेयरले गर्दा भोलि कसैको भविष्य बन्छ भने किन सेयर नगर्ने त? तपाईँले फटाफट यो भिडियो सेयर गर्नुहोला। जुन देशबाट हेर्दै हुनुहुन्छ, म यो यो देशबाट हेर्दैछु है भनेर कमेन्ट पनि गर्नुहोला। कमेन्ट बक्समा तपाईँको कमेन्ट आयो भने उहाँलाई पनि एकदमै हौसला मिल्नेछ, किनकि लुकेका दबेका प्रतिभाहरू एकजनाको माझमा सुनाउन पाए पनि उहाँहरूको मन हल्का हुन्छ र त हामीले विभिन्न प्रतिभाहरूलाई चाहिँ स्थान दिनेछौँ। आजको भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद।